यो ब्रह्माण्डमा स्वर्ग र आत्मा यदि अस्तित्वमा छ भने छोराछोरीले राज्य सत्तामा बसेर गरेको बेधर्मदेखि लौह पुरुष गणेशमान सिंह धुरुधुरु रुन्थे होला, किनकि नेपाल नामक धरतीमा उनका पुत्र र पुत्रीको बेधर्म अचाक्ली छ। त्याग र निष्ठाका बिम्ब गणेशमानका पुत्र प्रकाशमान यति बेला शहरी विकास मन्त्री छन्। उनै मन्त्री प्रकाशले स्वर्गीय पिताका नाममा देशभर खुलेका एनजीओलाई 78 करोड पैसा बाँडेका छन्। शहरी विकास मन्त्रालयको करिब 62% रकम यिनै लोह पुरुषको नाममा खोलिएका एनजीओलाई बाँडिएको हो। यस्तोसम्म भइसकेको छ कि अब प्रकाशले सम्हालेको मन्त्रालयलाई शहरी विकास मन्त्रालय भन्ने कि गणेशमान मन्त्रालय। प्रकाशले बाका नाममा बाँडेको बजेटको ओइरोले यस्तो संकेत गरेको हो। गणेशमान सिंहको नाममा उनका पुत्र प्रकाशले शहरी विकास मन्त्रालयबाट छुट्याएको 78 करोड बजेटमा 45 योजना गणेशमानकै नाममा बाँडिएका हुन्। प्राप्त विवरण अनुसार यस्तो छ गणेशमानका नाममा पुत्र प्रकाशले बाँडेको बजेट, यो हेर्नुहोस्। काठमाडौँ जरसिङ पौवामा गणेशमान सिंह पार्क निर्माण गर्न 4 करोड, पाँचथर फिदिम नगरपालिका 4मा गणेशमान सिंह पार्क तथा खेल मैदान निर्माणका लागि 3 करोड, झापा शिवशताक्षी नगरपालिका 11मा गणेशमान सिंह अध्ययन प्रतिष्ठानको आवश्यक पूर्वाधारमा 4 करोड, झापाकै गणेशमान सिंह अध्ययन प्रतिष्ठानमा थप 3 करोड, झापाकै दमक 8मा गणेशमान मार्गमा 3 करोड, मोरङको बेलबारी नगरपालिका 11मा गणेशमान सिंह रङ्गशालाका लागि 3 करोड, बारा निजगढ नगरपालिका 4मा गणेशमान सिंह पार्क मोहरी व्यवस्थापनमा 4 करोड, काठमाडौँ शङ्करापुरमा गणेशमान सिंह लोकमार्गमा 8 करोड, काठमाडौँ 13मा गणेशमान सिंह स्मृति भवनमा 3 करोड, काठमाडौँ 29मा वीर गणेशमान सिंह ज्येष्ठ नागरिक सेवा केन्द्र निर्माण गर्न 3 करोड, काठमाडौँ 31मा गणेशमान सिंह वाटिका स्तरोन्नति पूर्वाधार निर्माण गर्न 3 करोड, काठमाडौँ 15 शोभा भगवतीमा गणेशमान मङ्गलदेव पार्क निर्माण गर्न 3 करोड, भक्तपुर सूर्यविनायक नगरपालिका 6मा गणेशमान सिंह स्मृति वाटिका पूर्वाधार स्तरोन्नति गर्न 3 करोड, पोखरा उपमहानगरपालिका 4मा गणेशमान सिंह स्मृति प्रदेश भवन निर्माणमा 3 करोड, पर्सा ठोरी 2मा वीर गणेशमान पार्क निर्माण गर्न 1 करोड 60 लाख, ललितपुर 1मा गणेशमान सिंह शान्ति पार्क र गणेशमान सिंह संग्रहालयका लागि 2 करोड, दैलेख भैरवी गाउँपालिका 1मा गणेशमान प्रतिष्ठान भवन निर्माण गर्न 1 करोड 60 लाख, सुर्खेतको चौकुने नगरपालिका 3मा गणेशमान स्मृति भवन निर्माणका लागि 1 करोड, धनगढी उपमहानगरपालिका 1मा गणेशमान स्मृति बगैँचा पुस्तकालयका लागि 50 लाख, रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1मा गणेशमान सिंह स्मृति सभा हलका लागि 40 लाख, सिन्धुपाल्चोक इन्द्रावती 3मा गणेशमान सिंह स्मृति भवन पूर्वाधार निर्माणका लागि 40 लाख, अछाम मंगलबजार नगरपालिका 8मा गणेशमान सिंह स्मृति पार्क पदमार्गमा 70 लाख, काठमाडौँ 14 बल्खुमा गणेशमान सिंह स्पोर्ट्स पार्क निर्माण गर्न 40 लाख, दाङ घोराई उपमहानगरपालिका 9मा सर्वोच्च नेता गणेशमान सिंह अध्ययन केन्द्र पूर्वाधार निर्माण गर्न 40 लाख, चन्द्रागिरी नगरपालिका 13मा गणेशमान सिंह बहुप्राविधिक शिक्षालय पूर्वाधार निर्माणमा 70 लाख, बझाङ जयपृथ्वी नगरपालिका 10मा गणेशमान स्मृति भवन निर्माणमा 40 लाख, काठमाडौँ तारकेश्वर नगरपालिकामा गणेशमान सिंह स्मृति पार्कमा 25 लाख, काठमाडौँ नागार्जुनमा गणेशमान सिंह पार्कमा जाने बाटो निर्माणमा 40 लाख, प्युठान नगरपालिका 7मा गणेशमान स्मृति पार्क निर्माण गर्न 25 लाख, अछाम मंगलसेन 4मा गणेशमान सिंह स्मृति सामुदायिक भवन पूर्वाधार निर्माण गर्न 25 लाख, ललितपुरको महालक्ष्मी नगरपालिका 9मा गणेशमान सिंह पार्क स्तरोन्नतिका लागि 70 लाख, इलामको माई नगरपालिका 2मा गणेशमान सिंह स्मृति वाटिका पूर्वाधार निर्माणमा 25 लाख, काठमाडौँ शङ्खरापुरमा गणेशमान स्मृति पार्क मार्ग स्तरोन्नतिमा 40 लाख, काभ्रे मण्डन देउपुर 9मा गणेशमान स्मृति पार्क निर्माणमा 3 करोड, काठमाडौँ चन्द्रागिरी 14मा गणेशमान पार्क निर्माणमा 3 करोड। 1.25 अर्बको मन्त्रालयको यस्तो शीर्षकको बजेटमा मन्त्री प्रकाशले आफ्ना बाको नाममा विभिन्न शीर्षकमा देशभर बजेट विनियोजन गरेर शहरी विकास मन्त्रालयलाई प्रकाशमान मन्त्रालय जस्तै बनाएका हुन्। उनको यो पितृभक्तिले उनी नेपाल देशका कलियुगका श्रवण कुमार बन्न खोजेको जस्तो अनुभव जो कोहीलाई हुन सक्छ। उनको यो पितृभक्ति उनको लागि ठिकै होला, तर यसले गणेशमानको उचाइ बढाउने होइन, घटाउने हो। गणेशमानको योगदानलाई इतिहासले सधैँ सम्मान गर्छ, तर उनकै पुत्र प्रकाशले बाकै नाम बेचेर देशभर कनिका झैँ बजेट छरिरहेका छन्। बजेट विनियोजन गर्नुलाई गलत नै भन्न त नसकिएला, तर प्राथमिकतामा नेताका नाममा खुलेका एनजीओलाई पैसा बाँड्नु देश र जनताको हितमा कदापि हुन सक्दैन। उनका कार्यकर्ता र अनुयायी खुसी त भएका होलान्, तर देश आर्थिक सङ्कटमा परेका बेलामा यसरी धमाधम बजेट बाँड्नुलाई कदापि उपयुक्त र न्यायोचित मान्न सकिन्न।